सहकारीको रकम अपचलनमा वर्तमान गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेको संलग्नताको आरोप लागेदेखि नै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले छानबिनको माग गरिरहेको छ। कांग्रेसलाई अन्य प्रतिपक्षी दलहरूले समेत साथ दिएका छन्, तर सत्तापक्ष उनीमाथि छानबिन गरिहाल्ने पक्षमा देखिएको छैन। उनीमाथि छानबिन गर्ने वा नगर्ने पक्ष विपक्षमा दलहरू उभिँदा सदन मात्र होइन, कांग्रेसले सडकमा समेत प्रदर्शन सुरु गरेको छ। सत्तापक्षकै कतिपय नेताहरू खासगरी एकीकृत समाजवादी र माओवादी केन्द्र समेत यस विषयमा संसदीय छानबिन समिति बनाउनु ठूलो कुरा नभएको बताइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने रासोपाका नेताहरूभन्दा एक कदम अघि बढेर लामिछानेको बचाउ गर्दै आएका छन्। कतिपय राजनीतिका जानकारहरू रासोपाका नेताभन्दा सम्पूर्ण सहकारीको छानबिन गरे एमाले समर्थकहरू नै संलग्न रहेका कारण पनि ओली यस विषयको छानबिनमा अनिच्छुक रहेको तर्क गर्ने गरेका छन्। सहकारी ठगी प्रकरणमा विवादित बनेका गृहमन्त्री रवि लामिछानेलाई बचाउन भूमिका खेल्ने सरकारी रवैया विरुद्ध आन्दोलनमा उत्रिएका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक देखिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालप्रति भने उसको केही आग्रह वा अपेक्षा देखिएका छन्। सहकारी प्रकरणमा संसदीय समिति गठनको माग गर्दै लामो समयदेखि सदनमा आवाज उठाए पनि उसको माग सम्बोधन हुन सकेको छैन। केपी ओलीले निर्माण गरेको वर्तमान सत्ता समीकरण रविमाथि छानबिन गर्दा भत्कने डर ओलीलाई छ। वर्तमान समीकरण लामै लैजानेमा ओली पनि इच्छुक नभए पनि उनी आफूले बनाएको समीकरण आफ्नै हातमा लगाम लगाएर अघि बढाउन चाहन्छन्। समीकरण परिवर्तन गर्नै परे आफ्नै अनुकूलतामा परिवर्तन गर्ने उनको उद्देश्य देखिन्छ। त्यसैले अहिले रविमाथि छानबिन गर्न नहुने पक्षमा उनी ओली देखिएका छन्। कांग्रेसले लामो समयदेखि सदनमा माग अघि सारे पनि उनको मागको सुनवाई नभएपछि अहिले बाध्य भएर ऊ सडकमा समेत ओर्लिएको छ। तर सरकारको समग्र रवैयाप्रति आक्रामक देखिए पनि प्रधानमन्त्रीप्रति भने कांग्रेस नरम देखिएको छ। कांग्रेसको पहिलो सडक प्रदर्शनमा नेताहरूको अभिव्यक्तिले यसको पुष्टि गरेका छन्। अहिले सहकारी प्रकरणको आवरणमा रवि देखिएको भए पनि यसको नाइके ओली नै भएको कांग्रेसको बुझाइ छ। राजनीतिका अन्य जानकारहरू झैँ रविको आवरणमा ओलीले आफ्ना नेता कार्यकर्ता जोगाउन खोजेको तथा गिरिबन्धु टी स्टेटको विषय ओझेलमा पार्न खोजेको बुझाइ छ। अझ सबैजसो अन्य दलका नेता कार्यकर्ताप्रति तीखो टिप्पणीमा उत्रिने ओली अहिले रविको बचाउमा देखिएको भए पनि स्वार्थसिद्ध भएपछि उनले रविलाई लात हान्ने विश्लेषण गर्छन्। यही बुझाइ कतिपय रासोपाका नेता कार्यकर्ताको पनि छ। केही रासोपा नेताहरूले त सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्, तर सत्ताको चास्नीमा राम्रैसँग डुबिसकेको रासोपाका अन्य नेताहरू भने यस विषयमा मुख खोल्न तयार देखिँदैनन्। विरोधीहरूलाई समेत प्रयोग गर्न माहिर राजनीतिक खेलाडी ओलीले अहिले एउटै तीरले दुई शिकार गरिरहेको धेरैको बुझाइ छ। पुष्पकमल दाहाललाई बहुमतको जोखिम देखाएर ओलीले प्रयोग गरिरहेको तथा रासोपालाई सत्ताको लोभ देखाएर प्रयोग गरिरहेको राजनीतिक वृत्तमा चर्चा छ। गृहमन्त्री लामिछाने र उनको पार्टीले भावुक कुरा गरेर सहकारी ठगीमा उन्मुक्ति पाउने बहाना खोजेको धेरैको तर्क छ। गृहमन्त्री रवि लामिछानेले आरोप पुष्टि भए राजनीति मात्रै होइन देशै छाड्छु भनेर भावुक कुरा गर्ने गरेको भए पनि आरोप सही हो वा गलत त्यसको पुष्टि गर्ने गरी छानबिनका लागि तयार भनी देखिँदैनन्। यदि उनले आम मानिसको ध्यान भड्काउने गरी सुशासनको चर्को गफ गरे जस्तै व्यवहार देखाउने भने उहिले छानबिन समिति गठन भइसक्थ्यो। सदनमा समेत मार्शल लगाएर प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने र सरकारको नीति तथा कार्यक्रम पास गर्नुपर्ने अवस्था आउने थिएन। सत्ता पक्ष खास गरी रासोपा त्यसका नेताहरू स्वयं रवि लामिछाने र ओलीले बोली जस्तै व्यवहार प्रदर्शन गरेको भए स्थिति अहिलेको जस्तो पक्कै हुँदैन थियो। सीआईबीले छानबिन गर्दा गर्दै रविलाई गृहमन्त्री बनाइएपछि छानबिनको विषय दराजमा थन्किएको प्रतिपक्षको भनाइ छ। त्यसो त साँच्ची उनी राजनीति मात्र होइन, उनले भने जस्तै जान्नेलाई छान्ने र काम गर्ने नीतिमा हुन्थे भने उनले गृहभन्दा सञ्चार मन्त्रालय रोज्थे होला भन्ने आम मानिसको व्याख्या समेत उल्लेख छ। प्रमाण नष्ट गर्ने ठाउँमा बसेकाले गृहमन्त्री विरुद्ध छानबिन समिति गठन अपरिहार्य रहेको कांग्रेस लगायत अन्य प्रतिपक्षी दलका नेताहरूको भनाइ छ। उनले दोहोरो मापदण्ड देखाएर महान्यायाधिवक्ताको कार्यालय समेत दुरुपयोग गरेको राजनीतिका जानकारहरूको टिप्पणी छ। त्यसो त कांग्रेसको निशानामा सभामुख देवराज घिमिरे समेत परेका छन्। एमालेकै रिमोटमा उनी चलिरहेको कांग्रेस नेताहरूको आरोप छ। सत्ता प्रतिपक्षको जुहारी चलिरहेकै समयमा प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति देउवाबीच देउवा निवासमा भेटघाट समेत भएको छ। बाहिर संसदीय छानबिन समितिका विषयमा सहमति खोज्ने भनिए पनि दुई नेताबीचको भेटघाटमा राजनीतिक अर्थ लुकेको समेत कतिपय राजनीतिका जानकारहरूको तर्क छ। यस्तो विश्लेषण हुनुमा अहिले ओलीले राजनीतिको लगाम आफ्नै हातमा राखेको तथा भनेजस्तो नभए जुनसुकै बेला उथलपुथल गर्न सक्ने प्रधानमन्त्री दाहालको बोलीले ठाउँ दिएको छ।
पहिले पनि एमाले अध्यक्ष ओलीले आफ्नै ढङ्गले समीकरण सञ्चालन गर्न खोजेको भन्दै काँग्रेसको साथ खोजेका दाहालले फेरि काँग्रेसको साथ खोजे त्यसलाई अन्यथा मान्न सकिँदैन।